नमस्कार सम्पूर्ण मेरो वाइटी फ्यामिलीहरूमा सम्पूर्णमा मेरो नमस्कार। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, स्वस्थ रहनुहोला, खुसी रहनुहोला, व्यस्त पनि रहनुहोला। म सधैँ चाहिँ आज चाहिँ अलिक फरक किसिमको भिडियो लिएर आएको छु तपाईँहरू सामु। सधैँ माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ। म भर्खर सिक्दै गरेको हो, केही कमी कमजोरी भएदेखि सल्लाह सुझाव दिनुहोला। सल्लाह सुझाव दिनु पनि भएको छ दुई चारजनाले, दुई चारजनाले सल्लाह सुझाव पनि दिनुभएको छ अनि दिनु पनि भएको छ। म आज चाहिँ बिहान सधैँ चाहिँ उठेर आज चाहिँ म के गर्छु भने पहिला एक नम्बरमा चाहिँ मेरो सुगर जाँच्ने काम गर्दैछु। आज चाहिँ म यो चाहिँ मेरो सुगर चेक गर्ने यो चाहिँ मेरो मेसिनको बट्टा हो, यसमा हालेर राख्छु म चाहिँ। अनि आज चाहिँ म यो भिडियोले देखाउन लागेको छु म तपाईँहरूलाई। अब म आज चाहिँ सुगर नाप्ने काम गर्दैछु। यहाँ लेखेर राख्ने गरेको छ कति भयो भनेर, कति भएछ, अनि त्यो लेखेर राख्छु। यो छ यहाँभित्र मेरो मेसिन छ सुगर जाँच्ने। डेली जाँचेर चाहिँ हस्पिटलमा रिपोर्ट लानुपर्छ। यो मेसिन हो। यहाँ जहिले यहाँ यो सुई चाहिँ जहिले चेन्ज गर्नुपर्छ, प्रत्येक दिन यहाँभित्र सुई छ, यो चाहिँ जहिले पनि चेन्ज गर्नुपर्छ। यहाँभित्र यसरी खोलेर म यसलाई चाहिँ चेन्ज गर्छु। यहाँ यो सुई छ, यसलाई चाहिँ म फालिदिने, यसलाई फालिदिन्छु। अब म यहाँ अर्को झिकेर चाहिँ यहाँ यो सुई छ, अब म यहाँ यो लाउँछु, यो लाउँछु। अनि यसरी घुमाएर यसलाई निकालेर यो नयाँ रेडी गरेको हो। अब यो चाहिँ अब फेरि फालिदिने हो। यहाँ सुई छ, यसले चाहिँ खोप्छ खुट्टातिर भनेर यसलाई चाहिँ म अब यो राखेर म यसलाई चाहिँ ट्र्यासमा फालिदिन्छु, ट्र्यासमा फालिदिन्छु। पहिला साबुन पानीले हात धोएको हो, धुने हो। मैले चाहिँ पहिला नै हात धोएर आएको छु, मैले पुरा हात धोएर आएको छु, साबुन पानीले हात धोएर आएको छु। यहाँभित्र चाहिँ मेरो यहाँ हस्पिटलबाटै दिएर पठाएको हो, यो चाहिँ हस्पिटलबाटै दिएर पठाएको हो। यो मेसिनमा यताबाट यस्तो छ यो ब्लेड, यहाँ चाहिँ ब्लड राख्ने हो। यहाँ पहिला यहाँ राख्छु, यसलाई चाहिँ यहाँ राख्ने, रेडी बनाउने। यहाँ फेरि मिल्यो मिलेन भनेर पनि यहाँ हेर्नुपर्छ। यसरी यस्तो आइराखेको छ, देख्नु भएको छ होला हजुरहरूले, यस्तो आएको हुन्छ। अब मैले डेली चेक गर्ने हो। डेली चेक गरिसकेपछि मैले अघि नै साबुन पानीले हात धोएको छु। मैले हात धोएको चाहिँ भिडियोमा देखाइनँ। अब यसलाई टाइट गर्ने, यसलाई टाइट गर्ने र यहाँ 2 नम्बरमा राख्नुपर्छ भनेको छ। यहाँ 2 नम्बर देख्नु भएको छ छैन तपाईँहरूले? यहाँ 2 लेखेको छ, यो चाहिँ घुमाउने हो। यसरी 2 नम्बरमा राख्नु भनेको छ मलाई चाहिँ, होइन? यसलाई 2 नम्बरमा राखेको छु। अब 2 नम्बरमा राखिसकेपछि मैले अब यसलाई ढिला नगरिकन म अब यसलाई ब्लड निकाल्छु, ब्लड निकाल्छु। ब्लड निकालेर चाहिँ यसमा राख्छु, मेरो हातको ब्लड यसमा राख्छु। यसमा मैले अघि नै खोपिसकेको छु। यो भागमा र यो भाग साइडमा प्रायःजसो यो दुईवटा औँलाको लिने हो, होइन? दाहिने हातको लिने, देब्रे हातको लिने, यो दुईवटा औँलाको लिने हो। अब म चाहिँ आज यो औँलाको यो साइडमा लिएर लिने हो, टुप्पानेर साइडमा लिने हो। अब म यसरी ढिला नगरिकन यसलाई म यहाँबाट खोपिदिन्छु। यहाँ बटन छ, यसलाई म दबाएर म चाहिँ खोपिदिन्छु, यसलाई म खोपिदिन्छु। दुख्दैन यो, होइन? यसलाई हेर्न सक्नुहुन्छ तपाईँहरू, देख्नुभयो ब्लड आएको छ यहीँ। ए देख्नुभयो होला हजुरहरूले, यो ब्लड आयो। अब ब्लड आइसकेपछि म यहाँनिर यो कालो भाग देख्नु भएको छ तपाईँहरूले, यो कालो भागमा साइडमा लगाइदिने, यो छेउमा साइडमा लगाइदिने। अब यो करायो, अब करायो। मेरो चाहिँ 114 रहेछ, 114 रहेछ मेरो चाहिँ आजको सुगर लेभल। यो फरक फरक हुन्छ। 114 रहेछ आजको चाहिँ। यो चाहिँ मैले खाली पेटमा लिएको हो है, मैले केही नखाइकनको लिएको हो। खाएर र नखाएर फरक हुन्छ। मैले चाहिँ खाएर अनि यहाँ हस्पिटलबाट लेखे दिएको छ, यो एउटा बुक दिएको छ। यो फेरि कति भयो भनेर हस्पिटलमा यति भयो भनेर बुझाउनु पर्छ, दिनै फरक हुन्छ। मेरो यसरी सधैँको डेलीको मैले यसरी लेखेर गएको छु, यसरी डेली लेखेर गएको, लेख्दै गएको छ। आज चाहिँ फेरि म आजको डेट कति हो त्यो डेट लेख्छु यहाँ। डेट लेखेर मेरो आजको 5/21 बिहान 7 PM होइन, म 7 बजे लिएको हो। यो चाहिँ म यहाँ कति बज्यो भनेर यहाँ टाइम लेख्ने हो। यहाँनिर म टाइम लेख्छु। यहाँ चाहिँ 7 AM लेख्छु। यहाँ तल चाहिँ ब्लड कति भयो भनेर यहाँ 7 AM लेखेँ। त्यहाँबाट यहाँ तल म 114 भनेर चाहिँ लेख्छु। 114 आज, 114 आजको मेरो। अनि यो सकेँ, यो आजको ब्लड वर्कको काम मैले सकेको छु। ब्लड वर्कको काम सकेँ। अब फेरि यसलाई हामी ट्र्यासमा फालिदिनुपर्छ। यो यहाँको ब्लेड पनि ट्र्यासमा फालिदिनुपर्छ। यो पनि, यो नै ट्र्यासमा। यो मेसिन चाहिँ भोलि यसमै हालेर जाँच्ने, भरे भोलि 3 टाइम जाँच्नु भनेको छ। प्रायः म चाहिँ 2 टाइम जाँच्छु, समयअनुसार 2 टाइम जाँचेको हुन्छु। अब फेरि यसलाई चाहिँ यहाँबाट पुस गरिसकेपछि यो माथि निक्लिन्छ, यो पुस गरेपछि यो निक्लिन्छ। त्यसपछि यसलाई चाहिँ यहाँबाट निकाल्ने, निकालेर चाहिँ यो ट्र्यासमा हालिदिने, यो ट्र्यासमा हालिदिने, ट्र्यासमा हाल्ने। अनि यो चाहिँ त्यसपछि यो ब्याग दिएको छ, यो ब्यागमा चाहिँ यो मेसिनलाई चाहिँ फेरि भोलि भोलि चेक गर्नु पर्यो होइन त। भोलि भोलि चेक गर्नको लागि चाहिँ अब फेरि यहाँ राख्छु, यो मेरो यो मेसिन यहाँ राख्छु। यहाँ यो राख्ने, ए यसको नामै भनिनँ रहेछ मैले है तपाईँहरूलाई। अनि अब यो पनि मैले यहाँ राख्छु। यहाँ राखेर अब फेरि भोलि जाँच्नलाई त चाहियो, भोलि जाँच्नु पर्यो। अब यसलाई चाहिँ म अब फेरि यहाँ राख्छु, यहाँ राख्छु। अनि यिनीहरू चाहिँ म ट्र्यासमा फाल्छु है, यिनीहरू चाहिँ म ट्र्यासमा फाल्छु। फेरि भोलि भरेतिर अर्कैले लिनुपर्छ। अनि योलाई म यहाँ राखेर यो चाहिँ मेरो सुगर ब्लड वर्क लिने मेसिनको भाँडो हो, यसमै हालेर राख्छु, सधैँ यसरी राख्छु। आजको भिडियो मैले चाहिँ यस्तो बनाएको छु। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? तपाईँहरूलाई पनि अब के के अब सुगर कति छ, डायबिटिजहरू हजुरहरूको नि बढ्दैछ। अब सुगर भनेको चाहिँ यो जति उमेरको समूहकोलाई नै हुनसक्छ। खानपानमा ध्यान दिनुपर्ने रहेछ यसमा। यसको लागि मेन कुरो हजुरहरूलाई नि सुगरहरू छ भने यो मेसिन लिनुहोस्, एकदम सजिलो, थोरै सस्तो, भरपर्दो, सजिलो पनि छ, सजिलो पनि छ। घरमा बसी बसी खानपिनमा आज के भयो कि भनेर मनमा ढुक्क पनि हुन्छ, आज केही भएको छ कि बढ्यो कि भन्नु नि पर्दैन। सुगर प्रेसर, सुगर धेरै बढ्यो भने मान्छेहरू अपाङ्ग, प्राणघातक रोगहरू लाग्न सक्छ। त्यसकारण हजुरहरूले पनि त्यस्तो डाउट छ, त्यस्तो सुगर लेभलहरू, डायबिटिज हजुरहरूलाई नि बढ्दै गएको छ भने यो लिनुहोस्। यो लिएर चाहिँ सजिलोसँग चाहिँ हजुरहरू चाहिँ यहाँ मेरो हस्पिटलबाटै दिएको हो मलाई चाहिँ, यहाँ मेरो नाम पनि लेखेको छ, यी हजुरहरू देख्न सक्नुहुन्छ। घरमै बसी बसी सजिलो तरिकाले हजुरहरूको पनि सुगर यसरी नाप्न सक्नुहुन्छ। हजुरहरूलाई पनि त्यस्तो छ, त्यस्तो डाउट छ भने कसरी भन्ने भनेर त्यस्तो सङ्कोच मान्नु पर्दैन। यो लिएर चाहिँ यो मेसिन पनि सजिलो, एकदम इजी छ यसरी चाहिँ। तर पहिला चाहिँ साबुन पानीले, मैले साबुन पानीले हात धोएको देखाएको छुइनँ, साबुन पानीले हात धुनुहोस्। हात धोएर चाहिँ यसरी हजुरहरू पनि डायबिटिज छ भने यसरी हजुरहरू पनि नाप्नुहोस् अनि खानपानमा ध्यान दिनुहोस्। मेन कुरो खानपानमा ध्यान दिनुपर्छ। मैले चाहिँ आजभोलि अब प्राय 72, यहाँ चाहिँ फरक फरक किसिमले भन्दो रहेछ, नेपालमा कसरी भन्छन् होइन। मेरो चाहिँ खासै त्यति विधि हाई चाहिँ छैन। पहिला चाहिँ खानपानमा ध्यान दिएर कन्ट्रोलमा थियो। अनि मैले अहिले चाहिँ औषधिहरू मेरो घटाएको छ, औषधिहरू घटाइदिएको छ, औषधिहरू मैले लिने गरेको छैन। त्यही भएर पहिला औषधि खान्थेँ, अहिले चाहिँ औषधि कम गरेर चाहिँ थोरैमा राखिदिएको छ। अनि बढ्ला जस्तो भयो भने खान्छु, नभए खाँदिनँ। म डक्टरको सल्लाह अनुसार यसरी यो गरेको। हजुरहरूलाई पनि त्यस्तो छ भने हजुरहरू पनि यसरी नै गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो नराम्रो जे जस्तो लागे पनि हजुरहरूले सल्लाह सुझाव दिनुहोला। मेरो गल्ती कमजोरी छन् माफ दिनुहोला, सुध्रिने अवसर दिनुहोला। म सिक्दैछु। आजको भ्लग चाहिँ मैले यही भ्लग लिएर आएको छु हजुरहरूलाई। हस् त, कहाँबाट हेर्दै हुनुहुन्छ, खुसी रहनु, सुखी रहनु, आफ्नो स्वास्थ्य हजुरहरू पनि पहिलो प्राथमिकता स्वास्थ्यलाई दिनुहोला। दोस्रो प्राथमिकता किनकि हामी काम गर्नुपर्छ, हामी मजदुरी नगरी हुँदैन, हामी काम गर्नुपर्छ दोस्रो। तेस्रोमा चाहिँ अब यी मनोरञ्जनका पाटाहरू हुन्, हाम्रा यो वाइटी फ्यामिलीहरू सबै मनोरञ्जनका पाटाहरू हुन्, यसो मनोरञ्जनको पाटोहरू हुन्। यसलाई पनि टाइम दिएर दिनुपर्छ यसलाई पनि, किनकि हामीले सबैसँग माया पाएका छौँ, खुसी पाएका छौँ, खुसी साटासाट गर्न पाएका छौँ, एकअर्काको भिडियो हेरेर इन्जोय गर्न पाएका छौँ भन्दै आजको भिडियो मैले यहीँ अन्त गर्छु। हजुरहरूलाई कस्तो लाग्यो होला सल्लाह सुझाव दिनुहोला भन्दै हस् त, वाइटी फ्यामिलीहरू सबैलाई मिठो माया, हृदयदेखि नै सम्झना छ है हजुरहरूलाई, एकदम एकदम बिग रेस्पेक्ट मेरो वाइटी फ्यामिलीहरू सबैलाई भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्छु। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है सबैजनासँग, फेरि अर्को भिडियो लिएर आउनेछु।